जुनियर जो चाहिँ युरोपियन फुटबल क्लबमा चाहिँ आफ्नो दबदबा मचाएको, जुन चाहिँ टप प्लेयरमा पर्छ, जो चाहिँ ब्यालोन्डोरको लागि दावेदारी मात्र नभई ऊ चाहिँ टप कन्टेन्डर थियो, जो चाहिँ ब्यालोन्डोर डिजर्भ गर्छ, जसले चाहिँ नपाउँदाखेरि रोड्रीले पाउँदाखेरि ब्यालोन्डोर चोरी भयो, रबरी भयो, फरवर्ड भयो, भिनिसियसको लागि निकै नराम्रो भयो भन्ने जस्तो चाहिँ एउटा डिफेन्ड गर्ने एउटा माहौल क्रिएट गरेको प्लेयरले चाहिँ नेसनल ड्युटीमा चाहिँ के गरिरहेको छ? जुन चाहिँ ब्यालोन्डोरबाट चुक्यो त्यो नेसनल ड्युटी एउटा रिजन थियो, त्यो नेसनल ड्युटीमा पनि अझ पनि इम्प्रुभ गर्न सकेको छैन। जुन ब्यालोन्डोर नपाउँदाखेरि उसले आफै पनि भनेको थियो, म चाहिँ 10 टाइम्स चाहिँ मेरो प्रदर्शनमा सुधार गर्नेछु। उसले 10 टाइम्स सुधार गर्नको लागि क्लबमा त अलरेडी गरिरहेको छ, जुन योभन्दा प्रिभियस म्याचमा पनि उसको ह्याट्रिक हामीले देखेको हो। तर मेन क्वेसन चाहिँ उसले चाहिँ नेसनलबाट चाहिँ किन गरिरहेको छैन, नेसनलमा चाहिँ किन चाहिँ फ्लप भइरहेछ, भिनिसियस जुनियरको जुन खालको पोटेन्सियल हो त्यो देखिरहेको छैन भन्ने जस्ता कुराहरू धेरै निस्किएका छन्। झन् आजको म्याचमा उसले पेनाल्टी धरी मिस गर्यो। पेनाल्टी एउटा रियल म्याड्रिडको जस्तो एउटा म्यान प्लेयर जसले चाहिँ पेनाल्टी पाएर पनि सेकेन्ड चान्स पाउँदा पनि मिस्टेक गर्यो र यस्तो चाहिँ किन उसको लापरवाहीले भइरहेको छ या उसले उसको लकले फेभर गरिरहेको छैन कि त उसको नेसनल ड्युटी उसको लागि बनेको छैन, किन चाहिँ हो त, के के देखियो त हिजोको म्याचमा भन्ने बारेमा चाहिँ यो भिडियोमा तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। त्यस्तै हाम्रो अर्जेन्टिना भर्सेस प्याराग्वेको म्याच पनि प्याराग्वेले जितेको छ, जुन चाहिँ हाम्रो चाहिँ अर्जेन्टिनाको अगेन्स्टमा अर्जेन्टिनाले हार्न कुनै कुनै म्याचहरू देखिन्छन्। हामी जुनसुकै म्याच पनि जितेको बानी परेको कारणले गर्दा अर्जेन्टिनाले हार्दा निकै नै सक हुन्छौँ। झन् योभन्दा पहिलाको इन्टरनेसनल ब्रेकमा त अर्जेन्टिना अति नै फर्ममा थियो, या त त्यो 6-0को कुरा गर्नु या त्यो लियोनल मेसीको ब्याक टु ब्याकको हेट्रिकको कुरा गर्नुहोस्, त्यो कुराले गर्दा एक्सपेक्टेसन हाई भएको थियो, जुन एक्सपेक्टेसन यो म्याचमा चाहिँ निकै बिट भएको छ भनौँ न। त्यो कारणले गर्दा अर्जेन्टिनाको पनि लसले गर्दा हामीलाई माइन्ड खलबलाएको छ र यो म्याचको बारेमा पनि सरसर्ती तपाईँलाई बुझाउने प्रयास गर्ने। त्यस्तै उता फ्रान्सले इजरायलसँग चाहिँ ड्र खेलेको छ। यो म्याचको पनि रमाइलो रमाइलो किस्सा छ, जहाँ किलियन एम्बाप्पेलाई चाहिँ स्क्वाडमा पनि धरी हालिएको थिएन। यो कारण सबैले जान्न चाहिरहेको थिए, तर यो कुनै पनि अफिसियल नभए तापनि बाहिर गाई गुई सुनिएको छ, जुन म्यानेजर र किलियन एम्बाप्पेको सम्बन्ध बारेमा चाहिँ, जहाँ चाहिँ हाम्रो जिदानको कुरा चलिरहेको छ, यो बारेमा चाहिँ के के कुरा चलेको छ भन्ने बारेमा पनि तपाईँहरूलाई बुझाउने प्रयास गर्ने। त्यस्तै हाम्रो बार्सेलोनामा चाहिँ विङ्गर चाहिरहेको छ, जुन सेन्टर फरवर्डको चाहिँ हलान्डको कुरा चलिरहेको छ, दुनियाँ मोहम्मद साला या ऊ दया दयाको कुरा चलिरहेको छ। तर यहाँ मेन चाहिँ बार्साले ल्याउने प्रोभाबिलिटी चाहिँ को रहेको छ र को को प्लेयर चाहिँ त्यसको लाइनमा रहेको छ भन्ने बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछु। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा लाइक सेयर र च्यानल सब्सक्राइबले गर्दा मलाई यस्तो भिडियो बनाउन निकै राहत मिल्छ। र सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो 5K पुगाइदिएकोमा। र मैले चाहिँ गिभअवे राख्छु भनेको थिएँ, जुन चाहिँ अहिले चाहिँ फुटबलकै कन्टेन्टमा चाहिँ रिलेटेबल भएर चाहिँ गिभअवेको भिडियो ल्याउन सकेको छैन। चाँडै आउनेछ, आश गर्नुहोला र सब्सक्राइब गर्नु छैन पुनः सब्सक्राइब गर्नुहोला भन्ने रिक्वेस्टका साथ हामी ब्याक टु भिडियोतर्फ लाग्छौँ। जुन चाहिँ भिनिसियसको कुरा हेरौँ, भिनिसियसको क्लब वाइजको कुरा गर्नुहुन्छ भने मैले सायदै भन्नु पर्दैन होला, जुन चाहिँ ब्यालोन्डोरको दावेदारी थियो भने उसको चाहिँ प्रदर्शन कुन खालको छ भन्ने कुरा बुझ्नुहोस् होइन। त्यसपछि यही सिजनको कुरा गर्ने हो भने पनि उसले चाहिँ 12वटा गोल गरिसकेका छ लालिगा र च्याम्पियन लिग मिलाएर। त्यो भनेको चाहिँ ऊ चाहिँ टप स्कोररको रेसमा रहेको छ भन्ने कुरा बुझिन्छ क्लब फुटबलबाट। भनेको मतलब ऊ चाहिँ हिजोको म्याचमा पेनाल्टीको पनि मिस गर्यो, जुन पेनाल्टी मिस गर्दा पनि पुनः चान्स थियो, त्यो पनि चान्स मिस गर्यो। के त्यो लापरवाहीले हो त कि त्यसको लकले फेभर नगरे हो त? त्यो पक्कै पनि होइन। भिनिसियस पनि चाहन्छ कि म मेरो नेसनल ड्युटीबाट म यति चुकिरहेको छु भने नेसनल ड्युटी राम्रो नै गरौँ भनेर चाहन्छ, जुन होल म्याचमा देखिन्थ्यो। यदि तपाईँको त्यसको पेनाल्टी मिस गरेर त्यसको चाहिँ तर त्यति आउँदा पनि उसको रेटिङ हेर्नुहुन्छ भने उसले प्रदर्शन त राम्रो नै दिएको, बट गोल ननिस्किँदासम्म हामी त्यसलाई राम्रो प्रदर्शन भन्न मिल्दैन है। हिजोको म्याचको कुरा गर्नुहुन्छ भने त्योभन्दा पहिला 1v1को सिचुएसन पनि क्रिएट गरेको थियो। त्यो सिचुएसनमा चाहिँ उसले चाहिँ बल हान्न पनि सक्थ्यो, तर उसले चाहिँ कट ब्याक गर्छ, त्यो बल पनि मिस हुन्छ। त्यसपछि अर्को भनेको तपाईँको उसले हान्छ पोलमा ठोकिन्छ, त्यो पनि लकले फेभर नगरे जस्तो हुन्छ। त्यसपछि पेनाल्टीकै कुरा गरौँ, रियल म्याड्रिडको एउटा मेन पेनाल्टी टेकर हो, जो चाहिँ अहिले रियल म्याड्रिड जस्तो क्लबको चाहिँ विश्वासिलो पेनाल्टी टेकर हो, त्यसको पेनाल्टी मिस हुन्छ। यसको मतलब ऊ पनि किलियन एम्बाप्पे रियल म्याड्रिडमा फ्रस्ट्रेसन भए जस्तै ब्राजिलको म्याचमा पनि भिनिसियस जुनियर फ्रस्ट्रेसन देखिने अवस्था आइसकेको छ। तपाईँ 2022 पछाडिको म्याचको हेर कुरा गर्नुहुन्छ भने वर्ल्ड कप क्वालिफाईको 13वटा म्याच खेलेको छ, 13वटा म्याचमा 1 गोल 1 एसिस्ट क्या। तपाईँ आफै बुझ्नुहोस्, क्लब फुटबलमा आगो मचाइरहेको एउटा म्याचमा ह्याट्रिक ह्याट्रिक हानिरहेको मान्छेले नेसनल म्याचमा 13वटा म्याच खेल्दाखेरि एउटा गोल एउटा एसिस्ट। कोपा अमेरिका जम्मा 2 गोल हानेको छ तपाईँको 2वटा टुर्नामेन्ट खेलिसक्दा, जुन 22 र यो 24मा खेल्दाखेरि है। भनेको मतलब उसको चाहिँ नेसनल स्ट्याटस निकै नै ब्याड छ है। यो सुधार्नको लागि उसले भनेको अनुसार केही समय नगरे ऊ मजाकको पात्र बन्नेवाला छ है। ब्राजिलको तर्फबाट सबैभन्दा पहिलो गोल चाहिँ राफिनियाको आएको थियो। राफिनिया त चम्किरहेको छ र हिजोको म्याचमा पनि फ्री किक गोल हाम्रो लागि फुटबल प्रेमीहरूको लागि निकै मजेदार हुने गर्छ। त्यो जुन गोल चाहिँ राफिनियाले गोल देखायो, जुन चाहिँ बार्सेलोनाको स्टार हो र राफिनियाको स्थिति कुन थियो र अहिले उसले जे गरिरहेको छ र आफ्नो नेसनको लागि गरिरहेको छ र भिनिसियसले यसरी नै सिरियस भएर यो ड्युटी चाहिँ पुरा गर्नुपर्नेवाला छ। यदि बेस्ट प्लेयर हुन मन छ र हिस्टोरीमा आफ्नो नाम लेखाउनु छ भने नेसनललाई कन्ट्रिब्युट नदिँदासम्म केही पनि हुनेवाला छैन। र त्यस्तै अर्जेन्टिना भर्सेस प्राग्वेको म्याच, जुन चाहिँ प्राग्वे भन्दाखेरि चाहिँ मेरो प्रोनाउन्सिएसन मिस्टेक भयो, माफ गरिदिनु होला। अघि सर्ट भिडियोमा पनि मैले यही गर्दाखेरि धेरैले कमेन्ट गर्नुभएको थियो। अभियसली हाम्रो नेपाली टर्न मिल्दैन र अझ पनि म भन्दा पनि म चाहिँ हल्का इङ्ग्लिसमा विक छु, त्यो कारणले गर्दा यसलाई स्वीकार दिनु होला। र यो म्याचमा जुन चाहिँ पहिलो गोल चाहिँ लाउटारो मार्टिनेजले चाहिँ गोल गरेका थिए, त्यो चाहिँ एसिस्ट चाहिँ हाम्रो एन्जो फर्नान्डेजबाट आएको थियो। त्यसपछि हाम्रो सेकेन्ड गोल चाहिँ प्राग्वेको तर्फबाट आएको थियो। त्यो गोलको कुरा गर्नुहुन्छ भने अति बवाल थियो क्या, अति बवाल थियो। प्राग्वेको तर्फ एन्टोनिया सानाबियाले चाहिँ हानेका थिए। त्यो गोल बाइसाइकल हान्छन् होइन, जुन चाहिँ तपाईँको लेफ्ट ब्याकबाट होइन राइट ब्याकबाट लेफ्ट ब्याकमा जान्छ, लेफ्ट ब्याकबाट आएर चाहिँ तपाईँको सेन्टर फरवर्डमा आएर बुमवाला गोल हुन्छ, त्यो पनि क्लासिक फिनिस क्या, अति बवाल। सरी, प्राग्वे पनि पछिल्लो समयमा निकै फर्ममा छ है, जुन तपाईँको अस्ति भर्खरै ब्राजिललाई पनि हराएको हो, अब अर्जेन्टिनालाई आज हरायो, मतलब आफै बुझ्नुहोस् निकै फर्ममा थियो। त्यो कारणले गर्दा अर्जेन्टिनाले मात्र म्याच खेल्दैन कि अन्यले पनि म्याच खेल्छन्, त्यो कारणले गर्दा अर्जेन्टिनाले हार्यो। किनभने अर्जेन्टिनाले हार्दा हामीलाई सक लाग्छ। अस्ति भर्खरै कोलम्बियासँग हारेको थियो, त्यो पछि चाहिँ अब अहिले योसँग हार्दा सकिङ भइन्छ। जुन अर्जेन्टिनाले एउटा आफ्नो फर्म बनाएको छ, जुन एउटा हिस्टोरी कायम गरेछ, त्यो कारणले गर्दा यत्तिको मिम्स चल्नु, यत्तिको रुमर चल्नु, यत्तिको मजाक मस्ती चल्नु फुटबल गेममा चाहिँ मलाई चाहिँ एक्सेप्टेबल लाग्छ है। र त्यस्तै फ्रान्स भर्सेस इजरायलको यो दुईवटा म्याचको होइन एभ्री स्टार्टर चेक गर्नुहोस्, तपाईँ सक खानुहुन्छ क्या। 70% पोजिसन चाहिँ फ्रान्सको छ, 30% इजरायलको छ होइन। इजरायलले सर्ट हान्दै हानेको छैन, टार्गेटको त कुरा छोडिदिनु, सर्ट हान्दै हानेको छैन होइन। फ्रान्सले 9 अथवा 8 कति सर्ट हानेको थियो, त्यसमा पनि 8वटा सर्ट चाहिँ टार्गेट हानेको छ क्या। त्यो जिकेले कस्तो खेल्या होला क्या, पुरै म भन्छु हिजोको म्याच ड्र गर्नुमा त्यो जिकेको छ क्या। त्यो म्यान अफ the match अथवा प्लेयर अफ the match पनि त्यही गोलकिपरले पाएको थियो, he deserve यार। कहिलेकाहीँ हुन्छ नि, जस्तै कहिलेकाहीँ चाहिँ एकदमै ठुलो टिमसँग चाहिँ कि त डिफेन्सले नै बचाउँछ कि गोलकिपरले नै बचाउँछ है, त्यति म्याच ड्र भएको केसमा। हिजोको म्याचमा पनि फ्रान्सको त्यस्तै भइरहेछ। जुन फ्रान्समा चाहिँ किलियन एम्बाप्पेलाई हालिएको थिएन, यो किन हालिएन भन्ने चाहिँ धेरै प्रश्न उठेको थियो। यसमा चाहिँ के भएको थियो, मैले सुनेको आधारमा चाहिँ डिस्क्याम्स र किलियन एम्बाप्पेको सम्बन्ध लगभग लगभग राम्रो छैन भन्ने बुझिएको छ, जुन कुरा चाहिँ प्रेस कन्फरेन्समा डिस्क्याम्सले कुरा गर्दा पनि हामीले थाहा पाइसकेका थियौँ। र अस्ति पनि हामी योभन्दा पहिलाको मेन मेन म्याचमा जाने भन्ने जस्तो किलियन एम्बाप्पेको एउटा कन्सर्न थियो, एउटा स्टेटमेन्ट थियो, त्यो कुराबाट पनि बुझिसकेका छ। र त्यसपछि अर्को बाहिर के निस्केको छ भने जिदान चाहिँ फ्रान्सको म्यानेजर हुनको लागि चाहिँ वेट गरिरहेको छ। अब जिदान चाहिँ चाँडै चाहिँ फ्रान्सको लागि आउँदैछ भन्ने कुरा सुनिएको छ, जुन कुरा चाहिँ म चाहिँ एकदमै खुसी छु है। जिदान आयो भने फ्रान्सको लागि म अभियसली योभन्दा पहिलाको फ्रान्सको फ्यान नै हो र वर्ल्ड कपमा फ्रान्सको सपोर्ट गरेर बसेको मान्छे हो र अझ पनि जिदान आयो भने त कसमकै म फ्रान्सको बिग फ्यान नै हुन्छु होला। र तपाईँलाई चाहिँ कस्तो लाग्छ होइन, जिदान चाहिँ आउँदा ठिक होला या नहोला, त्यो पनि कमेन्टमा गएर कमेन्ट गर्नुहोला। त्यस्तै बार्सेलोनाको जुन ट्रान्सफरको न्युज आइरहेको छ, बार्सेलोनाको चाहिँ अभियसली हाम्रो लमिन यामाल नहुँदाखेरि अभियसली दुईवटा म्याच हारेको छ। जब जब लमिन यामाल भएन त्यतिखेर चाहिँ हारिरहेको छ। त्यो कारणले गर्दा बार्सेलोनाले पनि यो कुरा सोच्नुपर्छ कि हामी विङ्गरमा कम छौँ, सधैँ चाहिँ लमिन यामाललाई खेलाउन पनि सकिँदैन। त्यो कारणले गर्दा पनि ब्याकअप चाहिएको छ र एउटा बेस्ट विङ्गर चाहिएको छ। त्यसको लागि बार्सेलोनाको विङ्गरको लागि चाहिँ एउटा बजारमा रुमर चलिरहेको छ, निको विलियमको चलेको छ, मोहम्मद सालाको चलिरहेको छ, कार्बास्थलीको चलिरहेको छ, राफेल लियोको चलिरहेको छ है। र यसमा चाहिँ मेन ल्याउन सक्ने मेन तिनवटा भनेको राफेल लियो, निको विलियम र कार्बास्थली है।
त्यसमा चाहिँ मलाई मोहम्मद साला त्यो ल्याए पनि आए पनि मलाई खासै त्यति छैन। मोहम्मद सालाको एउटा बिग ड्रिम पनि हो बार्सेलोना जोइन गर्नु र सँगसँगै र मोहम्मद सालालाई चाहिँ साउदीबाट अफर आउने पनि धेरै चान्सेस छ। त्यो कारणले गर्दा पैसाले च्याप्यो भनेपछि एउटा बार्सेलोनाले चाहिँ मोहम्मद सालालाई चाहिँ ल्याउन सक्दैन। त्यसपछि राफेल लियो, अहिलेको पछिल्लो समयको तपाईँले एउटा बेस्ट विङ्गरको रूपमा हेर्नुहुन्छ भने भिनिसियस पछि चाहिँ एउटा कटब्याक गर्न सक्ने, एउटा डिफेन्सलाई चाहिँ बिट गर्न सक्ने भनेको राफेल लियो। राफेल लियोको एउटा त्रुटि भनेको चाहिँ ऊ चाहिँ कन्सिस्टेन्स रहँदैन, नत्र एकदम बेस्ट र बार्सेलोनाको लागि पर्फेक्ट हुनसक्छ है। त्यसपछि कार्बास्तली पनि ओ my God नेपोलीबाट अति बवाल छ होइन, र कार्बास्तली पनि क्रिस्टियानो रोनाल्डोको फ्यान हो र कार्बास्तली पनि ल्याउने एउटा रुमर चलिरहेको छ। र त्यसपछि निको विलियम, निको विलियम त तपाईँको स्पेनको डुओ जुन चलेको थियो त्यसपछि नै निको विलियम ल्याउने कि भन्ने कुरा पनि चलेको थियो। त्यही बिचमा चाहिँ डेनी ओल्मोलाई साइन गरायो र बार्सेलोनाले। त्यतिखेर बार्सेलोनाको फ्यानहरू निकै डिसपोइन्टेड भएको थिए र इभन दो बार्सेलोनाको चाहिँ इकोनोमिक फाइनेन्सियलले चाहिँ भ्याएन भन्ने कुरा पनि थियो। हो त्यो कुराले गर्दा निको विलियम ल्याउने पनि कुरा छ। त्यो कारणले गर्दा पनि निको विलियम पनि ल्याउन सक्छ है। मेरो बेसमा चाहिँ यदि बेस्ट विङ्गर चाहिएको छ भने राफेल लियो ल्याउँदा चाहिँ बेस्ट होला। तर राफेल लियोलाई ल्याउनलाई 2028सम्म कन्ट्र्याक्ट छ र त्यसको लागि चाहिँ एसी मिलानसँग चाहिँ बार्सेलोनाले निकै नै एकदमै उ गर्नुपर्ने हुन्छ, होमवर्क गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ राफेल लियोलाई ल्याउन सक्छ। त्यसपछि कार्बास्तली पनि एकदमै बेस्ट कन्टेन्डर हुनसक्छ बार्सेलोनाको लागि। र तपाईँलाई चाहिँ यी नाममध्ये चाहिँ कुन प्लेयर ल्याए चाहिँ बेस्ट हुन्छ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र यस्तै फुटबल सम्बन्धीका अपडेट न्युज ल्याएर सधैँ आउने गर्दछु। र तपाईँलाई यस्तै अपडेट हुन मन छ, हिस्टोरी सुन्न मन छ भनेपछि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अहिलेलाई छुटिन्छु। जय फुटबल। यो।